मुन्द्राको कमेडी क्लबमा आउनु भएको छ होइन, कस्तो लाग्यो? सर्वप्रथम त आफ्नो अनुभव बताइदिनुहोस्।
एकदम कमेडी नै लाग्यो, रमाइलो भएको थियो। तपाईँहरूले हेर्नुभएको होइन सो, नभए अब छिटै आउँदैछ होइन टिभीमा पनि, तर एकदम रमाइलो भएको छ, हेर्दाखेरि इन्टरटेनिङ छ।
हो, अब जसिताजी त अब त्यति कमेडी, प्रदिपजी त अब बेला बेला कमेडी गरिरहेको हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, मैले रिपिटेडली भन्छु म, he has a great sense of humor, एकदमै स्मार्ट अनि एकदमै रमाइलो गर्ने हुन्छ नि उहाँको त्यो बोलाइहरू, अनि त्यो एकदमै रमाइलो हुन्छ होइन। तर म चाहिँ अब अलिकति सिम्पल नै त्यति साह्रो, म चाहिँ अरू कुरा सुनेर हाँस्छु,
ऊ फेरि इङ्ग्लिसमा कमेडी गर्छ नि त होइन। अब
तर म चाहिँ अब त्यस्तो जोक गर्ने त्यस्तो चाहिँ छुइनँ म होइन।
मुन्द्राको कमेडी क्लबमा विशेष को लाग्यो तपाईँहरूलाई? त्यो एकदमै हँसाउने चाहिँ
सबै अब त्यो सबैजना हुनुहुन्थ्यो होइन। अब it's an honor to be in the show first of all, किनभने अब हाम्रो दिपा म्याम हुनुहुन्छ, जितु सर हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ होइन। सो एकदमै रमाइलो भयो एन्ड म त आँसु आएको क्या हाँस्दा हाँस्दा क्या, त्यति साह्रो खुसी लाग्यो, रमाइलो लाग्यो मलाई। So I had a great time.
आज फ्रेन्ड पनि हुनुभयो तपाईँलाई, तपाईँले प्रपोज गरेपछि है, त्यस्तो हुँदाखेरि चाहिँ कसैले अहिलेसम्म तपाईँलाई कसैले प्रपोज गरेर फ्रेन्ड भएको चाहिँ छ कि छैन
हजुर हजुर,
रियलमा चाहिँ
रियलमा चाहिँ?
मैले प्रपोजै गरेको छैन कसलाई होइन, त्यो भएर त्यस्तो चाहिँ भएको छैन।
न हजुरलाई चाहिँ
हजुरलाई मलाई चाहिँ अब त्यस्तो चाहिँ भएको छैन एक्चुली। नो,
भयो भने चाहिँ के गर्नुहुन्छ रियलमा?
Thank you भनेर हिँड्छु।
ठिकै छ। अब मुन्द्राको कमेडी क्लब त छँदैछ। लभ स्टेसनको कुरा गरौँ होइन, अब अहिले धमाकेदार फिल्म आउँदैछ प्रदीपजीको अनि जसिताजीको। अब फेरि दुवैजना फेरि दोहोरिँदै हुनुहुन्छ। फिल्मको बारेमा चाहिँ बताइदिनुहोस्, हेर्नै पर्ने हो र नहेरे पनि हुँदैन? लभ स्टेसन के हो चाहिँ खास?
होइन, हेर्नु भएन भने भोलि तपाईँहरूलाई एकदम थकथकी लाग्छ, ओहो मैले हेर्न पर्ने थियो रहेछ होइन। अब तपाईँहरूको विचार नहेर्दा हुन्छ, भोलि त्यो लाइफमा अब त्यो रिग्रेट लिएर बाँच्नु जति खतम चिज चाहिँ केही पनि हुँदैन होइन। भोलि सबले कुरा गर्छन् अनि आफूले चाहिँ हेर्न नपाए चुप लाएर बस्नुपर्छ, त्यो बेलाको पीडा फेरि धेरै घातक हुन्छ। त्यही भएर तपाईँहरूको विचार हुन त हो, चान्सेस त छ।
होइन, तर 51 डेज चल्छ नि त, सो हेर्न पाउने तपाईँहरूले चान्स पाउनुहुन्छ।
यति क्युट जोडी हुनुहुन्छ है, रियलमा हामीले देख्न पाइन्छ किन तपाईँहरूको हुन्छ नि यो जोडीलाई?
रिलमा चाहिँ या अफकोर्स होपफुली पछि पनि रियलमा चाहिँ अब अलिकति चान्स चाहिँ अब त्यो अलिकति छैन होइन, किनभने
नै रियलमा भनेपछि प्रदिपजी हुन्छ नि, प्रदिपजीलाई हस्बेन्डको रूपमा चाहिँ यस्तो अलि नगरेको हो?
अहिले नखुल्ला पनि भयो
उहाँले मलाई एकदम रिजेक्ट गर्नुभयो, अन्डर एस्टिमेट गर्नुभयो, ठिकै छ,
होइन त्यस्तो चाहिँ होइन होइन, त्यस्तो चाहिँ होइन होइन। अब त्यस्तो नजरले नै अनेस्टली भन्दा त्यस्तो नजरले अब हेरेको छुइनँ होइन। अनि म्यारेज भनेको इट्स एकजनाले मात्रै बिहे गर्ने कुरा होइन, I mean फ्यामिलीको एउटा इन्भल्भमेन्ट भइहाल्छ।
इन्भल्भमेन्ट भइहाल्छ।
So there is so many things to think about. तर अहिलेसम्म चाहिँ हाम्रो एकदम मिल्ने फ्रेन्डसिप मात्र छ, त्यतिसम्म मात्र।
मात्र फ्रेन्डसिप के सोध्नु?
हजुर,
प्रदिपजीको लागि हजुर,
इतने पैसे में इतना ही मिलता है भने जस्तो
ए मद्रासी फिल्म त
प्रदिपजीको लागि हुन्छ नि अहिलेसम्म,
प्रड्युसरले फ्रेन्डसिपसँगको मात्र पैसा दिएछ।
ए त्यही भएर
हजुर।
हजुर प्रदिपजीलाई चाहिँ अहिलेसम्म हुन्छ नि धेरै जस्तो हिरोइनहरू अलि एजेड टाइपको त्यस्तो मात्रै हुनुहुन्थ्यो कि लिलीबिलीदेखि चाहिँ
ओहो, यो तपाईँको भनाइ हो कि के हो? यो त फेरि थाहा पाउनेहरूले त फेरि भन्ने मान्छेको क्याप्चर गरेर देखाउने त सब हिरोइनहरू
यो चाहिँ एकदम क्यामेरा यता फर्काएर देखाउनु पर्ला।
होइन होइन हुन्छ नि अलि एजेड टाइपको अलि नमिलेको हो कि जोडा भन्ने टाइपको थियो, तर लिलीबिलीदेखि चाहिँ जसिताजीसँग यति धेरै मिल्यो कि
आउला फेरि। ए
केमिस्ट्री त बाबा।
दर्शकले फेरि नै धेरैचोटि रुचाएर नै लभ स्टेसन पनि आयो।
हजुर,
के भन्न चाहनुहुन्छ त्यसलाई चाहिँ?
यस्तो हो होइन, कहिले कहिले अब कास्टिङ भनेको चिज चाहिँ मेन भनेको त स्टोरीमा डिमान्ड गर्छ, त्यस पछाडिबाट डिरेक्टरले त्यो स्टोरी अनुसारको कास्टिङ गर्ने हो होइन। हाम्रो त्यसमा इनपुट केही पनि रहँदैन। मन पराउने नमन पराउने भनेको त अडियन्सहरूले त्यो क्यारेक्टरलाई मन पराउने हो। मलाई धेरैजनाले प्रेम भनेर अनि लास्टमा किन मरेको भनेर प्रेम युट्युबमा चाहिँ पिटाइ खाँदाखेरि मलाई रिस उठ्यो भनेर सन्तोष दाइलाई किन पिट्यो भनेर गाली गरेको, त्यो भनेको खालको छुट्टै खालको अट्याचमेन्टहरू हुन्छ होइन। क्यारेक्टर अब त्यही हो, उसको र मेरो जुन त्यो लिलीबिलीको सिक्वेन्सेसहरू छ त्यो फिल्मको क्यारेक्टर मन परेको, त्यो पेयरिङ मन परेको हो। लिलीबिलीको ठाउँमा हामी दुईजना नभएर अरू कोही हुनुहुन्थ्यो भने पनि सायद उहाँहरूलाई पनि मन पराउनुहुन्थ्यो होला। फिल्मको कन्टेन्टमा डिपेन्ड गर्ने कुरा धेरै।
अहिले अब बजारमा प्रदीपले जुन पाए त्यही फिल्म खेलेर अलिकति अब होइन गजङ गजङ कुराहरू होइन, त्यस्तो न्युजहरू आउँदाखेरि चाहिँ तपाईँलाई कतिको फरक पर्छ कि पर्दैन, कतिको हेर्नुहुन्छ त्यस्तो न्युजहरू?
हजुर, म त त्यति धेरै हेर्दिनँ, तर मेरो हेर्नेहरू धेरैजना हुनुहुन्छ जसले मलाई अपडेट गर्नुहुन्छ, यसले यस्तो भनेको थियो, यसले यस्तो भनेको थियो भनेर होइन। बेलुका सबै अपडेट हुन्छ। अनि अब मैले फिल्म धेरै गरेको भन्ने जुन तपाईँलाई मेसेजहरू मतलब उहरू देख्नुभएको छ न्युजहरू, कुनै पनि सत्य होइन होइन। अप्रोचहरू चाहिँ डेफिनेटली आएको हो, तर अप्रोच आउँदैमा फिल्म गऱ्यो भन्ने कुरा हुँदैन। मैले अहिलेसम्म साइन गरेको भनेको हेमराज दाईको फिल्म र प्रेमकी 3 मात्रै हो, दुईवटा फिल्म मात्रै हो। त्योभन्दा बाहेक अरू कुनै पनि फिल्महरू साइन भइसकेको छैन। बेली भएको थियो, बेली पछाडि सर्यो, अनि त्यो बाहेक अरू कुनै पनि फिल्म साइन छैन। त्यस्तो कन्फ्युजन हुनुपर्ने कुरा छैन। त्यही हो, अब यस्तो खालको न्युजहरू, पोजिटिभ नेगेटिभ न्युजहरू भनेको फिल्म इन्डस्ट्रीमा एन्टरटेनमेन्ट फिल्डमा लागेपछि त आउँछ नै होइन। जोक गर्ने भनेको कि आफूमाथि कि माथि जोक गर्ने हो होइन, सबैलाई चित्त बुझाएर त जोक हुँदै हुँदैन। त्यही भएर यस्तो चिजलाई इन्टरटेनमेन्टलाई चाहिँ इन्टरटेनमेन्टकै हिसाबले लिन्छु मैले चाहिँ, अडियन्सले पनि त्यसरी नै लिनुभयो होला।
मैले जसिताजीलाई सोध्न चाहेँ है, हिजो चाहिँ प्रदिपजी एउटा आश्रममा गएर मतलब डोनेट गर्नुभयो, अनि जसिताजीलाई पनि भेट्न मन थियो भनेर त्यहाँको बच्चा बच्चीले पनि भन्दै हुनुहुन्थ्यो, हजुर चाहिँ किन जानु भएन अथवा के?
हजुर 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 हजुर। मेरो चाहिँ I think सबैलाई थाहा छ होला, मेरो माइग्रेन एकदमै प्रब्लमै छ होइन, मेरो हेडेक हुने एकदम नराम्रो छ होइन, अनि मेरो अट्याक पनि आइरहेको हुन्छ। सो अभियसली मलाई बच्चाहरू एकदम मनपर्छ होइन, एकदम जानु मन थियो, तर मलाई एकदमै गाह्रो भएर त्यसपछि फेरि इन्टरभ्यूहरू फलोइङ राखिदिएको थियो होइन, त्यसको लागि प्रिपेयर हुनुपर्थ्यो, त्यो भएर मिलेन भनौँ न अलिकति हेल्थले गर्दा।
हजुर, अब मिल्यो भने चाहिँ जाने इच्छा छ कि छैन?
Of course I want to. मलाई अब सोसियल वर्क भनेपछि I'm always up for it. अनि मेरो अब अरू अरू कामहरू पनि मलाई गर्न मन छ होइन, रिगार्डिङ माइती घर अनि अरू अरू छ मेरो, अब मैले पछि गर्ने मेरो सोचहरू छ धेरै होइन। So of course I would love to meet them and see them as well.
Maiti घर होइन, माइती नेपाल होला।
Maiti Nepal, sorry, Maiti Ghar, Maiti Nepal, sorry, Maiti Nepal.
हजुर, प्रदिपजीले चाहिँ कसरी थाहा पाउनुभयो त्यो आश्रमको बारेमा?
हजुर, यस्तो भयो, मेरो बर्थडे थियो फागुनको अन्तिमतिर होइन, अनि माघको कुनै साता चाहिँ एउटा पिके फ्यामिली भन्ने ग्रुप छ जसले चाहिँ मलाई फुल सपोर्ट गर्नुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ मेरो बर्थडेको ओकेजन बनाएर चाहिँ त्यहाँनिर एउटा च्यारिटी काम गर्ने भनेर उहाँहरू आफै जानुभएको रहेछ, मलाई थाहा थिएन। उहाँहरूले आफैले फन्ड रेज गरेर त्यहाँको बच्चाहरूको लागि स्टेसनरी अनि त्यसपछि खानेकुराको सामानहरू लिएर जानुभएको रहेछ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ प्रदिपलाई भेट्ने भन्ने खालको एउटा इच्छा प्रकट गर्नुभएछ, जसरी मेघाले चाहिँ मलाई भेट्न खोजिराख्नु भएको थियो शिशिरको थ्रुमा, अनि त्यस्तै त्यहाँ पनि भेट्न खोजिराख्नु भएको छ भन्ने थाहा पाएपछि म हिजो अलिकति फ्री थिएँ, अनि एक दिन अगाडि शुक्रबार बेलुका मात्र ल भोलि बिहान चाहिँ जाउँ भन्ने भयो। अनि त्यहाँ पुगेपछि के थाहा भयो भने उहाँहरूको अरू सबै चिजहरू त ठिकै छ, तर बस्ने व्यवस्था र फी तिर्नलाई एकदम गाह्रो भएको छ भन्ने लागेपछि मैले चाहिँ सर्टेन केही मन्थको फी चाहिँ हामी बियर गरिदिन्छौँ र उहाँहरूलाई अरू सहजताको लागि चाहिँ को कोले सहयोग गर्न सक्नुहुन्छ भनेर एउटा अपिल भिडियो पनि बनाइदिन्छौँ भनेर हामीले त्यहाँनिर एउटा सानो प्रेसमिट जस्तो पनि भयो होइन, जुन अनइन्टेन्सनल अनप्लान्ड थियो। त्यही हो, मलाई अरू कसैको इन्भिटेसनमा जाँदाखेरि त्यो ठाउँमा पुगेँ, तर गए पछाडि अब आफूले गर्न सक्ने चिजहरू चाहिँ गरेर आएँ।
हजुरले नै दिनुभएको अथवा यो लभ स्टेसनको ग्रुपले दिएको थियो?
लभ स्टेसन टिम र म एउटै हो, किनभने म एज अ प्रड्युसर पनि छु त्यसमा होइन। सो हामी सबैले मिलेर लभ स्टेसनले पनि हो, तर लभ स्टेसन नाम लिँदाखेरि चाहिँ अब फिल्मको प्रमोसन गरेको जस्तो हुन्छ, जुन हामी चाहँदैनौँ होइन।
हजुर,
कसैको सिम्पेथीलाई देखाएर हामी प्रमोसन गर्न चाहँदैनौँ। त्यो इभेन्टमा हामीले एकचोटि पनि, मैले विशेष गरी एकचोटि पनि लभ स्टेसनको नाम पनि लिइनँ, कसैलाई मैले लभ स्टेसनको टिमले गरेको यताउति पनि भनेको छैन। हामी सबैले मिलेर गरेको हो। हाम्रो अपिल भनेको एउटै चिज के हो भने त्यो ठाउँ जेन्युन छ, त्यो ठाउँमा सकेको सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरूले निर्धक्कको साथ भन्न चाहन्छु।
भनेपछि हामीले पछि पनि देख्न पाउँछौँ हजुरले यसरी सहयोग गर्नुभएको।
अब यस्तो हो, देखिएको त यो चिज भयो, नदेखिएको चिजहरू भनेको सर्लाहीमा एउटा द्वन्द्व पीडित बालबालिकाको संस्था छ, त्यहाँ म रिपिटेडली वर्षै पछि दसैँमा गएर सहयोग गर्ने गरेको छु। बाढी पीडित भएको बेलामा धेरै ठाउँमा गरेको छु। त्यस पछाडि एमआरआर र दारी ग्याङको ग्रुप छ जुन उनीहरूलाई मैले इन्टरनली धेरै स्पोन्सरहरू गरिदिइरहेको छु मेरो ब्रान्डको तर्फबाट, मेरो पर्सनली उनीहरूले ओखलढुङ्गा मैले स्कुल बनाइरहेको छ, त्यो चिजहरू छ। त्योभन्दा बाहेक भनेको अब अस्ति हामीले इन्डिभिजुअली गऱ्यौँ मेगाहरूलाई, त्यसपछि अहिले आएर अनाथ बालबालिका जुन हामी धेरै ठाउँमा गरेको छ, त्यो हामी सबैतिर मिडिया लिएर जाँदैनौँ, त्यति मात्र फरक।
हजुर, लभ स्टेसनकै कुरा गर्न चाहेँ मैले है, तपाईँहरूले दार्जिलिङमा पनि सुटिङ गर्नुभयो, दार्जिलिङ कस्तो ठाउँ रहेछ? धेरैले भन्छन् त्यो दार्जिलिङ बाहिरबाट जति राम्रो छ भित्र गएपछि यति धेरै फोहोर छ भनेर, तपाईँलाई त्यस्तो लाग्यो कि लागेन जसिताजी?
त्यस्तो त मलाई त्यस्तो त लागेन होइन। मलाई चाहिँ अब त्यहाँ अब नेपाली दार्जिलिङभन्दा बाहिर हो, तर नेपालीहरू हो कारणले अब एकदमै आफ्नै फिल हुने कि त्यो अब बाहिर गएर गरे जस्तो जस्तो फिल भएन होइन। सबैजना एकदमै नाइस, अनि उहाँहरूको फेरि अब दार्जिलिङमा सुटिङहरू नहुने होइन, अनि नेपाली मुभी अब हुन्छ नि सुटिङ भइरहेछ भने चाहिँ उहाँहरूलाई एकदमै एक्साइटमेन्ट होइन।
हजुर
सो एकदमै डिफ्रेन्ट खालको माया पाएँ हामीले। सो मलाई त अब मन पऱ्यो, दार्जिलिङ एकदम मन पऱ्यो। टी पनि धेरै खाएँ मैले दार्जिलिङको होइन। सो त्यही हो।
हजुर, त्यो गीत हुन्छ नि, यो गीत थियो मेरो आँगनीमा भन्ने, त्यो गीत सुन्दाखेरि नै यस्तो मस्त हुन्छ नि, यस्तो मन आनन्द टाइपको हुन्छ।
तपाईँलाई कस्तो लाग्यो? हजुर।
तपाईँलाई कतिको भयो हुन्छ नि त्यो फकाउँदाखेरि उहाँले?
अब अन्त त्यति त्यो सेटमा अब गर्ने बेलामा त अब है वाज रियली लेट त्यो सुटिङ एक्चुली, रात धेरै रातभरि भयो थियो त्यो सुटिङ I think त्यो गीतको लागि चाहिँ होइन। त्यतिखेर चाहिँ अब अलिकति थाकेको थियो भनौँ होइन, तर अहिले हेर्दा चाहिँ अब it's worth it and एकदमै अब मेहनत थियो उहाँको, स्पेसली अब एज अ म्युजिसियन होइन, as a singer, as an artist. So र रमाइलो, अनि मलाई नि अब खुसी लाग्छ।
ल अब हामी अन्त्यमा आएका छौँ।
ओके, एक मिनट है, म सोध्छु।
अन्त्यमा
ए।
प्रदिपजीलाई क्वेसन छ मेरो। प्रदिपजीको यति धेरै फ्यान हुनुहुन्छ होइन, पहिला पनि म कुनै टिभीमा प्रोग्राम चलाउँदा पनि प्लिज प्रदिपजी कुरा गराइदिनु, कुरा गराइदिनु भनिरहनु भएको थियो र अस्ति पनि मैले हजुरको इन्टरभ्यू लिएदेखि चाहिँ मलाई यति धेरै म्यासेजहरू आउनु लागिरहेछ होइन, नम्बर पाउँ उहाँसँग कुरा गराइदिनु, त्यसको लागि चाहिँ के गर्नुपर्ने होला र प्रदिपमा के यस्तो जादु छ?
हजुर, ए
मलाई समेत अब तपाईँको फ्यानहरूले एकदमै रिक्वेस्ट गर्न लाग्नु भएको छ।
हजुर, म मात्रै होइन, कुनै पनि आर्टिस्टले त्यो चिज चाहिँ जवाफ दिन सक्दैन होला होइन। के चिजले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी माया गर्नुहुन्छ भन्ने कुरा म चाहिँ एटलिस्ट म चाहिँ अनभिज्ञ नै छु होइन। सायद एउटा कनेक्सन हुन्छ, जस्तै कुनै शास्त्रीय एउटा कथा टाइपको हो होइन, त्यहाँनिर के भनेको छ भने पञ्चतत्त्व हुन्छ, आकाश, वायु, अग्नि, जल, पृथ्वी। पानी जहिले पनि तल बग्छ, आगो जहिले पनि माथि जान्छ। किन भन्दाखेरि हामी जहिले पनि इनर कोर हिसाबमा चाहिँ एउटा इन्स्टिङले चाहिँ के गर्छ भने जहिले पनि हाम्रो सोर्स के हो त्यो सोर्सतिर जान खोज्छौँ। जोसँग कुरा मिल्छ, जोसँग आफ्नो मन मिल्छ त्यतापट्टि हामी बढी झुकाव हुन्छ। जस्तै पानी बग्छ समुद्रतिर, आगोको सोर्स भनेको चाहिँ सूर्य होला, त्यही भएर माथितिर फर्किरहेको हुन्छ भन्ने कुरा हुन्छ। त्यस्तै सायद उहाँको र हाम्रो बिचमा केही कनेक्सन होला जसले गर्दाखेरि उहाँले फिल्म हेर्दाखेरि पैसै तिरेर हेर्ने हो र पनि उहाँहरूले मलाई यति धेरै माया गर्नुहुन्छ होइन। मैले पनि कुनै प्रड्युसरकोसँग एउटा पारिश्रमिक लिएर काम गर्ने हो र पनि मलाई उहाँहरूलाई अझै खुसी बनाऊ, उहाँहरू मेरो कामबाट अझै खुसी हुनुहोस् जस्तो लाग्छ। एउटा खालको अट्याचमेन्ट हो जुन कुरा एक्सप्लेन गर्न सकिँदैन। जसरी हामी एउटा कुनै आस्था राखेर भगवान् भनेर मानेर हिँड्छौँ, त्यस्तै उहाँहरूले मलाई माया गर्नुभएको छ, म उहाँहरूलाई भगवान् सर मान्छु। त्यही हो, एउटा अदृश्य शक्ति छ, अदृश्य बोन्डिङ छ जुन कुरा म एक्सप्लेन गर्न सक्दिनँ, तर म थ्याङ्कफुल चाहिँ हुन्छु। त्यही नै हो सबैभन्दा ठुलो।
जुन तपाईँहरूको फ्यान हुनुहुन्छ तपाईँसँग कुरा गर्नको लागि तडपेर मलाई त्यो तडपाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के गर्ने?
मलाई इन्स्टाग्राममा मेसेज गर्नुभयो भने चाहिँ त्यसमा रेस्पोन्स गर्न सक्छु। कमेन्टमा इन्स्टाग्राममा प्रदिप खड्का अफिसियल भन्ने छ।
हस्, thank you.
जसिताजीलाई चाहिँ सम्पर्क गर्नुको लागि फ्यानले
हजुर, I think everyone knows I'm active in Instagram, so इन्स्टाग्राममै आइरहेको हुन्छ मेसेजहरू, सो त्यही हो, रिप्लाई पनि हान्ने कोसिस गर्छु म।
यति ब्युटिफुल हुनुहुन्छ, यसको राज चाहिँ के होला साँच्चै भन्दा यस्तो हुन्छ नि, यस्तो क्युट
साइडमा फुल उभिएर होला नि
वाउ,
होइन हजुर, एन्सर आयो, बटरफ्लाई होला नि होइन?
एफओएल वाला फुल क्या। बटरफ्लाई म भगवान्।
त्यसो त अब हजुरको अब हुन्छ नि नजर भनौँ न, त्यही हो।
आन्सर नजर।
Thank you.
ल
हस्,
भयो, सक्यो।
सबैजना thank
thank you.
Thank you.
you so much.
अब चाहिँ जानु।
एकछिन फोटो, ल फोटो।